फेसबुकबाट पैसा कमाऊ हो। पछिल्लो समयमा धेरैजनाको चासो थियो, मेरो आइडी पनि मोनिटाइज भएको छैन, फेसबुकबाट पैसा कमाउन मन छ तर किन कसरी भनेर धेरैजनाको चासो थियो। हो, जसरी हामीले फेसबुकबाट पैसा कमाइरहेको छौँ, सानो सानो पकेट खर्च निकालिरहेको छौँ, यदि तपाईँले पनि त्यसरी फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ, फेसबुकलाई मोनिटाइज गर्न चाहनुहुन्छ, फेसबुकबाट अर्निङ गर्न चाहनुहुन्छ, फेसबुकमा फलोवर बढाउन चाहनुहुन्छ, फेसबुकमा भ्युज इङ्गेजमेन्ट रिचहरू बढाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको मोबाइलसम्म आएको छ भने पेजलाई फलो गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजैदेखि तपाईँ अरूको भिडियो हेरेर दिनमा 2 जिबी डाटा खतम गर्नुभन्दा त्यही समयमा तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टमा भिडियो बनाउनुहोस्। अहिलेको समयमा फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब नचलाउने त कोही पनि हुनुहुन्न। त्यो समयलाई बर्बाद नबनाउनुहोस्, तर तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टमा भिडियो बनाउनुहोस्। फेसबुकमा भिडियो बनाउँदाखेरि केही पनि फरक पर्दैन, तपाईँले न त भारी बोक्नुपर्छ, न त उकालो चढ्नुपर्छ, न त ओह्रालो चढ्नुपर्छ। बस मोबाइल समाउनुहोस्, यसरी क्यामेरा ल्याउनुहोस्, हेलो हजुर नमस्ते ननी नमस्कार केही पनि भनेर भिडियो बनाउनुहोस्, सुरुवात गर्नुहोस्। अरूले पहिला पहिला हो गाउँका मान्छेहरू कुरा काट्छन्, ए गर्छन्, त्यो मान्छेले भिडियो बनाउँदैछ यताउति भनेर। तपाईँले जब गाउँको कुरा सुन्न छोड्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तब तपाईँलाई रोक्ने मान्छे कोही पनि हुँदैन। पहिला पहिला मेरो समाजमा पनि त्यही भन्थे, फलानाकी छोरी भिडियो बनाउँदैछ अरे, होइन? अहिलेको समयमा तिनै मान्छे आएर मलाई पनि सपोर्ट गरिदिनुहोस् न भनेर भन्ने गर्छन् के। त्यही भएर परिवर्तन आफूमा खोज्नुहोस्, हिँड्नुहोस्, अगाडि बढौँ, सबैजना हातेमालो गरेर अगाडि बढौँ। र तपाईँले सबैभन्दा पहिला तपाईँकोमा धेरै फलोवर छ तर पनि अहिलेसम्म आइडी मोनिटाइज भएको छैन भनेपछि तपाईँले ती पुराना सबै भिडियोलाई डिलिट गर्नुहोस्, सबै भिडियोलाई डिलिट गर्नुहोस्। त्यसपछि तपाईँ दिनमा दुईचोटि लाइभ बस्नुहोस्, बिहान अनि साँझ एक एक घन्टा तपाईँ लाइभमा बस्नुहोस्। त्यसपछि तपाईँले ओरिजिनल कन्टेन्टमा भिडियोहरू बनाउने गर्नुहोस्, आफ्नो फोटो राख्नुहोस् है। तपाईँले त्यो पुरानो भिडियोहरू ए टु जेड सारा डिलिट गरेर तपाईँ दिनमा दुईचोटि लाइभ बस्नुहोस्। तपाईँको फेसमा ओरिजिनल कन्टेन्टमा भिडियो बनाउनुहोस्। भिडियो बनाउँदाखेरि साइडमा कुकुरहरू भुकेको, बच्चाहरू रोएको, कोही बच्चाको नाङ्गो फोटो भिडियोहरू यस्तो कहिले पनि तपाईँ उठाउनु भयो भने तपाईँको आइडी डिलिट हुन सक्ने सम्भावना हुन्छ। भिडियो बनाउनुको लागि धेरैवटा अप्सन छन्, धेरैजनाले चाहनु भएको छ भिडियो कसरी बनाउने भनेर, धेरैवटा अप्सन छन्। तपाईँ खाना बनाउँदै हुनुहुन्छ, खाना बनाएको भिडियो बनाउनुहोस् ब्लगिङ टाइपको। तपाईँ काम गर्दै हुनुहुन्छ, झाडु पोछा गर्दै हुनुहुन्छ, त्यसमा पनि भिडियो बनाउन सक्नुहुन्छ। कहीँ रोडमा झाडु लगाउँदै हुनुहुन्छ। र पछिल्लो समय नेपालबाट धेरैजनाले मलाई कमेन्ट गर्नुभएको थियो, हाम्रो नेपालमा त के कन्टेन्ट खोज्ने होला, एकदमै परदेशीले हेर्ने भनेको कन्टेन्ट भनेको नेपालको हो। तपाईँ गाई भैँसी हेर्न जानुहुन्छ, तपाईँ अहिलेको समयमा काफल पाकेको छ, काफल खान जानुहुन्छ, त्यता गएर भिडियो बनाउनुहोस्। आमाहरू गहुँ टिप्दै हुनुहुन्छ, गहुँ चुट्दै हुनुहुन्छ, त्यो भिडियो बनाउनुहोस्। धेरै एकदमै राम्रो, नेपालमा बस्नेहरूलाई त एकदमै राम्रो कन्टेन्ट छ है। त्यही भएर तपाईँ आजैदेखि लाग्नुहोस्, फोटो हाल्नुहोस्, रिल हाल्नुहोस्, ट्याग्स लेख्नुहोस्, स्टोरी लगाउनुहोस्, फेसबुकबाट पैसा कमाउनुहोस्। हामी कमाउँदैछौँ, तपाईँ किन नकमाउने? तपाईँमा के को कमजोरी छ? हामी सबैजना मिलेर एक एक थोपा मिलेर नदी बन्छ भने जस्तै हामी एकले अर्कोलाई सपोर्ट गऱ्यौँ भने नहुने केही पनि छैन। त्यही भएर तपाईँ अरूको भिडियोमा, अरूको लाइभमा धेरैजना देखिरहेको हुन्छ, अरूको लाइभमा जब फेसबुकमा अहिलेसम्म प्रोफेसनल मोड अन गरेको छैन, अरूको लाइभमा गएर एक एक घन्टा बसेको हुन्छ, त्यो समय बर्बाद नपार्नुहोस्। तपाईँले प्रोफेसनल मोड अहिलेसम्म खोल्नु भएको छैन भने आइडी लक छ, तपाईँले कमेन्ट गर्नु, धेरैजनाले कमेन्ट गर्नुभएको थियो आइडी लक गरेर मलाई पनि सपोर्ट गर्नुहोस्, मलाई इन्भाइट दिनुहोस्, मैले धेरैजनाको देखेँ होइन। तपाईँले लक अन गर्नुहोस्, प्रोफेसनल मोड अन गर्नुहोस्, त्यसपछि मात्र तपाईँले इन्भाइट दिन मिल्छ। इन्भाइट मात्र दिएर केही पनि हुँदैन, पिनमा राखेर मात्र केही पनि हुँदैन। दुई चारजना फेक फलोवर आउँछन्, न तिनीहरूले लाइक गर्छन्, न कमेन्ट गर्छन्, न सेयर गर्छन्। भिडियो मन परे जति सक्दो सेयर गर्नु होला पेजलाई।